काठमाडौँको टुकुचामाथि सड़क भ्वाङ परेपछि बालेनले भने खोलामाथि अझै केही घर छन्। प्रेस मिटको सुरुमै कुलमानले भने डेडिकेटेड र ट्र्याक लाइनको कुरा गर्न आएको होइन, छिट्टै 10% आईपीओ जारी गर्ने कुलमानको घोषणा। स्थानीय विवाद निरूपण गर्दा मेलमिलापलाई पहिलो प्राथमिकता दिनुपर्छ, उपप्रमुख सुनिता डंगोलको भनाई। रेशम चौधरीको नेतागिरी, कार्यकर्तालाई मौवाको रक्सी लिएर घरमै बोलाउने अनि चोरीको आरोप लगाउने। कोटी होममा आचार्य कृष्ण दमाईको सम्बोधन, पशुपतिको चरणमा स्वर्गको महसुस भएको छ। यात्रुले झगडा गर्न थालेपछि विमान धमन मार्गबाट फर्काइयो। हेलिकप्टर दुर्घटना प्रकरणमा क्याप्टेन मल्लको शव परिवारलाई बुझाइयो, चिनिया नागरिकको पहिचान हुँदै। हवाई क्षेत्रको सुधारबारे सुझाव दिँदै सुमनाले भनिन्, बद्री खडक प्रसादको दृढ प्रतिबद्धता चाहिन्छ। निर्मला कुर्मी हत्याको मुख्य अभियुक्तलाई मन्त्री बनाएको भन्दै माइती घरमा धरना। काठमाडौँमा उत्साहपूर्वक मनाइयो विश्व आदिवासी दिवस। कर्णाली प्रदेश अस्पतालमा लापरवाही, पिसाब परीक्षणको नमुना दिँदा दिशाको समेत रिपोर्ट। नेतृत्व तेस्रो पुस्तामा हस्तान्तरण गर्नुपर्नेमा देवेन्द्र पौडेल सहमत, माओवादीले ब्रेकथ्रु गर्ने दावी। पोखरा महानगरपालिका योजना आयोगका उपाध्यक्ष र सदस्यहरूले दिए राजीनामा। जुम्लाको तिला गाउँपालिकामा काँचो स्याउ संकलन गरेका गोदाममा ताला। बंगलादेशको अन्तरिम सरकार प्रमुख युनिसको शपथ, मन्त्री परिषदमा 2 जना विद्यार्थी पनि। र अन्त्यमा सिक्किममा भूकम्प, पूर्व नेपालसम्म धक्का लगायतका समाचारहरू तपाईको माझमा प्रस्तुत गर्नेछौ। दर्शकबिन नमस्कार, टुडे नेपाली न्यूजमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाको दिन जस्तै आज पनि हामी देशभरिका ताजा अनि महत्वपूर्ण खबर लिएर तपाईको माझमा उपस्थित भइसकेका छौं। तपाईले यति बेला हाम्रो समाचार कहाँबाट हेर्दै र सुन्दै गर्नु भएको छ, कृपया तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला। यदि हामीले प्रस्तुत गरेका सामग्री तपाईलाई मन परेको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। आउनुहोस्, आजको समाचार सुरु गरौं। दर्शकबिन, काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले टुकुचा खोलाको क्षेत्राधिकार भित्रका व्यक्ति विशेषका नाममा त्रुटिवश हुन गएको जग्गा कानून बमोजिम लगत कट्टा गर्नका लागि सम्बन्धित मन्त्रालयमा पत्र पठाइसकिएको बताएका छन्। शुक्रबार सामाजिक सञ्जाल फेसबुक मार्फत मेयर शाहले सो कुराको जानकारी गराएका छन्। उनले टुकुचा खोलामाथि अझै केही घरहरू रहेको बताउँदै सरकारले चाँडोभन्दा चाँडो लागत कट्टा गरेर उचित क्षतिपूर्ति वा मुआवजा दिएर खोलाको अधिकार खोलालाई नै सुम्पिने वातावरण बनाउनु पर्नेमा जोड़ दिएका छन्। शाहले सो वातावरण बनाए लगत्तै खोला खोल्ने काम महानगरले तुरन्त अगाडि बढाउने समेत बताएका छन्। गैराती काठमाडौँ प्लाजा नजिकको टुकुचा खोला माथिको सड़कमा भ्वाङ परेपछि सो सड़कमा सवारी साधनको आवतजावत रोकिएको थियो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको पत्रकार सम्मेलन आज भएको थियो। डेडिकेटेड ट्र्याक लाइन विवादित बेच उनले राखेको प्रेस मिटमा पुगेका पत्रकारले अहिलेको जल्दो बल्दो विषय नै यही हो होला भन्ने सोचेका थिए। हिजो मात्र प्राधिकरणले लेखा समितिमा टीओडी डेटा लगायतका विवरण बुझाएको सन्दर्भमा यो स्वाभाविक थियो। तर सम्बोधनको सुरुमै घिसिङले भने, आज म ट्र्याक लाइन र डेडिकेटेडको विषयमा कुरा गर्न आएको होइन। उनले आफू नियुक्त भएकै दिनलाई रोजेर हरेक वर्ष साउन 25 गते पत्रकारसँग भेटघाट गर्ने गरेको बताएका छन्। उनले आफूले गरेको कामको प्रगति सुनाउँदै भने, कतिले प्राधिकरणको नाफा कागजी भने, तर त्यो नाफा कागजी थिएन। घिसिङका अनुसार प्राधिकरणले अहिले 82 अर्ब नाफा कमाएको छ। यसमा डेडिकेटेड र ट्र्याक लाइनको बिल नजोडिएको बताएका छन्। प्राधिकरण सिद्धिन लागेको नभई झन बलियो भएको जिकिर पनि गरेका छन्। 3 वर्ष अघि नियुक्ति हुँदा जीवनको सबैभन्दा ठूलो चुनौती स्वीकार्न आफू प्राधिकरण फर्किएको उनको भनाइ थियो। 8 वर्ष अघि आर्थिक वर्ष 2072-76 मा विद्युतीकरण 58% मात्र भएको 3 वर्ष अघि 89% रहेकोमा अहिले 99% पुगेको उनले सुनाएका छन्। देश छिटै पूर्ण रूपमा विद्युतीकरणको घोषणा गर्ने तयारीमा रहेको उनको भनाइरहेको छ। यसै बीचमा आफ्नो दोस्रो कार्यकालको 3 वर्ष पूरा भएको अवसरमा आयोजित पत्रकार सम्मेलनमा घिसिङले प्राधिकरणको कुल पुँजीको 10% आईपीओ जारी गर्ने बताएका छन्। आईपीओ बाट संकलन भएको रकम ठूला जलविद्युतमा लगानी गरिने उनको भनाइरहेको थियो। प्राधिकरणले वर्षेनी 13 अर्ब रूपियाँको विद्युत चुहावट नियन्त्रण गर्दै आएकोले जानकारी दिएका छन्। अहिले विद्युत चुहावट 12.73% झारिएको पनि बताएका छन्। विद्युत प्राधिकरणले प्रसारण लाइनमा मात्र लगानी नबढ़ाई जलविद्युत आयोजनामा पनि लगानी बढाएको घिसिङको भनाइ छ। आन्तरिक उत्पादन वृद्धि र अन्य आमदानी गरी खुद मुनाफा बढेको उनको भनाइरहेको थियो। काठमाडौँ महानगरपालिकाकी उपप्रमुख सुनिता डंगोलले स्थानीय सरकारको माध्यमबाट स्थानीय विवाद निरूपण गर्दा मेलमिलापलाई पहिलो प्राथमिकतामा राख्नुपर्ने बताएकी छिन्। काठमाडौँमा स्थानीय वडा स्तरीय विवाद र निरूपणका विषयमा अन्तर्क्रियात्मक अभिमुखीकरण कार्यक्रममा बोल्दै उपप्रमुख डंगोलले यस्तो बताएकी हुन्। उनले महानगरपालिकाले मेलमिलाप केन्द्रबाट स्थानीय विवाद टुंग्याउँदा मेलमिलापलाई पहिलो प्राथमिकतामा राखेर विवाद निरूपण गरिरहेको जिकिर गरेकी छन्। उनले न्याय निरूपण गर्दा अक्षरमा के के छन् भनेर हेर्न मात्र नभई व्यवहारिक पक्षलाई हेरेर न्याय निरूपण गरिरहेको दावी गरिन्। महानगरपालिकाका 32 वटै वडामा मेलमिलाप केन्द्र सञ्चालनमा रहेको र यसले न्याय निरूपणलाई छिटो छरिदो बनाउनमा पनि महत्वपूर्ण भूमिका खेलेको बताएका छन्। एक वर्षमा केन्द्रको न्यायिक समितिबाट 70% भन्दा धेरै मुद्दाको निरूपण गरेको बताएका छन्। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले बर्दियामा आफ्नो लाइन अनुसार पार्टीभित्र काम नगर्ने कार्यकर्तालाई चोरीको आरोपमा फसाउने प्रयास गरेको खुलेको छ। बर्दिया जिल्लाको राजपुर गाउँपालिकाका नागरिक उन्मुक्ति पार्टीकी उपाध्यक्ष लक्ष्मी चौधरीलाई मौवाको रक्सी लिएर घरमै बोलाएका रेशमले पछि चोरीको आरोप लगाउँदै प्रहरी पठाएपछि बर्दियामा पार्टीका कार्यकर्ता असन्तुष्ट भएका छन्। लक्ष्मीलाई मौवाको रक्सी लिएर गुलरियाको तुलापुर स्थित आफ्नो घरमा चौधरीले बोलाएका थिए, जहाँ रेशम कान्छी श्रीमती आशा चौधरीसँग बस्ने गर्छन्। साउन 18 गते साँझ रक्सी लिएर पुगेकी लक्ष्मीलाई रेशमले मासु खाने यतै बस्ने भन्दै आग्रह गरे। उनीहरू सुँगुर, बैल र कुखुराको मासु र मोमो समेत बनाएर खाए। खानपिनपछि केही राजनीतिक छलफल समेत भयो। सोही क्रममा लक्ष्मीले रेशमको लाइन भन्दा फरक विचार राखेकी थिइन्। अर्को दिन बिहान रेशम घोडाघोडीको कार्यक्रममा हिँडेका थिए भने लक्ष्मी अघिल्लो दिनमा भाँडा सफा गरेर आफ्नो घरमा फर्किएकी थिइन्। लक्ष्मी घर फर्किएको केही समयपछि रेशमकी कान्छी श्रीमती आशाले जिल्ला प्रहरी कार्यालय बर्दियामा फोन गरेर लक्ष्मीमाथि चोरीको आरोप लगाउँदै पक्राउ गर्न भनेकी थिइन्। अझै रेशमका बुबा तथा बर्दिया क्षेत्र नम्बर 2 मा निर्वाचित सांसद लालवीर चौधरीका स्वकीय सचिवको रूपमा काम गरेका झागु चौधरी आफै गएर प्रहरीलाई लक्ष्मीको घर देखाएका थिए। इलाका प्रहरी कार्यालय राजपुरका डीएसपी सागर बोहराले जिल्ला प्रहरी कार्यालयमा रेशमकी श्रीमती आशाले केही सामान हराएको जानकारी गराएपछि जिल्लाले दिएको निर्देशन अनुसार लक्ष्मीलाई प्रहरी कार्यालयमा बोलाएर सोधपुछ गरेको बताएका छन्। सोधपुछ गर्दा केही नभेटिएपछि लक्ष्मीलाई अभिभावकको जिम्मा लगाइएको उनले खुलाएका छन्। यता लक्ष्मीले आफ्नो प्रतिष्ठामा धक्का दिने काम रेशम र उनकी श्रीमती आशाले गरेको बताएकी छिन्। नागरिक उन्मुक्ति पार्टी राजापुर नगरपालिकाका अध्यक्ष लखन थारू पनि साउन 19 गते लक्ष्मीलाई प्रहरीले लगेको जानकारी पाएपछि इलाका प्रहरी कार्यालय राजापुर पुगेका थिए। उनले पार्टी नगर उपाध्यक्ष जस्तो मान्छेलाई प्रहरी लगाएर फसाउन खोज्नु गलत भएको बताएका छन्। पशुपतिमा आयोजित कोटीहोम महायज्ञमा आचार्य कृष्ण दमाईले व्यासबाट सम्बोधन गरेका छन्। कोटीहोममा व्यासमा आसीन हुने उनी दलित समुदायको पहिलो व्यक्ति हुन्। दमाईलाई समारोहमा भव्य स्वागत र सम्मान गरिएको थियो। सम्बोधनको शुरूआतमा उनले आफूलाई यो स्थानसम्म पुर्याउने गुरूहरूलाई धन्यवाद दिए। दलित समुदायमा जन्मेर पनि कसरी संस्कृत शिक्षा मार्फत आकर्षित भए भन्ने उनले वर्णन गरेका थिए। उनले भनेका थिए, मलाई यो क्षेत्रमा पुर्याउने गुरूहरूप्रति आभार प्रकट गर्न चाहन्छु। एउटा शुद्ध भएर संस्कृत साहित्य लगायत अन्य कर्महरूमा मलाई समावेश गराउने आदरणीय गुरूहरूमा नमन गर्छु। मानिसले स्वर्ग जानुपर्छ भन्छन्, तर मेरो लागि त नेपाल राष्ट्रको राष्ट्रदेव पशुपति देवको चरणमा स्वर्गको महसुस भएको छ। मैले स्वर्ग प्राप्त गरेको छु। उनले भने, म विद्यालयमा पढ्दा सधैँ प्रथम हुन्थे। 2064 सालमा एसएलसीमा उत्तीर्ण गरे। हरेक ठाउँबाट बधाई आयो। Science, math पढ्ने इच्छा नभएको होइन, तर मेरो कर्म र मेरो भाग्यले यो क्षेत्रमा डोराए, जसले गर्दा मेरो शरीर नरहे पनि म महान गुरु ईश्वरदत्त भट्टलाई सधैँ सम्झिरहनेछु। ती गुरुले मलाई शारदा विद्यापीठ महेन्द्रनगरको संस्कृत विद्याश्रममा पठाउनुभयो। भाषा प्रशिक्षण उत्तीर्ण गरेपछि छात्रवृत्ति पाएर सोचेको ठाउँमा पढ्न सक्छस् भनेर बाटो देखाउनुभयो। त्यो पवित्र ठाउँमा पुगेपछि गुरूहरूको आशीर्वादले, माया र प्रेरणाले यहाँसम्म पुगे। गुरूहरूलाई पुनः शिर झुकाई अर्पण गर्न चाहन्छु, उनले भनेका थिए। कतिपय मानिसहरूले धेरै कुरा भने, यो दमाईको छोरोले संस्कृत पढेर हाम्रो कर्मकाण्ड गर्ने हो र भन्थे। मलाई गुरूले धेरै कुरा भनेर जानु भएको छ। मैले धेरै भन्नुपर्ने अवस्था छन्। मैले कर्मकाण्डका लागि होइन, आफ्नो विद्वताका लागि, आफ्नो सन्तानका लागि, जन्मभूमिका लागि यो विषय अध्ययन गरेको हुँ भनी आफ्नो भनाई राखेका थिए। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट बिहान सुर्खेत उडान गर्ने क्रममा रहेको श्री एयरलाइन्सको विमान धवन मार्गबाट फर्किएको छ। उक्त विमान धवन मार्गबाट उड्नै लाग्दा फर्काएर पार्किङमा ल्याइएको थियो। आज बिहान 7:30 बजे सुर्खेत उडान तालिका रहेको उक्त विमान धवन मार्गमा पुगेर फर्किएको विमानका यात्रु राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद विनिता कठ्यातले जानकारी दिइन्। विमानका यात्रुले बोर्डिङ सकेर विमान धवन मार्गमा टेक अफको अन्तिम पोइन्टमा पुगिसकेको थियो। एक्कासी विमान फर्काएपछि यात्रुले विमान किन फर्काएको भनी जिज्ञासा राख्दा प्राविधिक कारणले फर्काइएको विमानका कर्मचारीले जवाफ दिए। उनले भनिन्, सांसद कठ्यातले विमान धवन मार्गबाट उड्नै लाग्दा फर्काउनु एयरलाइन्सको लापरवाही भएको उनको भनाइ छ। श्री एयरलाइन्सका व्यवस्थापक अनिल मानन्दले भने विमानका केही यात्रुबीच विवाद भएपछि विमान फर्काएर अहिले सुर्खेत उडानको तयारीमा रहेको बताएका थिए। प्राविधिक समस्याका कारण होइन, दुई चारजना यात्री बीचको विवादले होहल्ला भएपछि पाइलटले विमान फर्काएका हुन्। उनले भने, नागरिक उड्डयनको मापदण्ड अनुरूप यात्री बीच विवाद भएपछि अर्को प्रक्रिया पुर्याएर यात्रीलाई गन्तव्यमा लैजानुपर्छ, उनको भनाइरहेको थियो। नुवाकोटको शिवपुरीमा एयर इन्डस्ट्रीको हेलिकप्टर दुर्घटनामा मृत्यु भएका क्याप्टेन अरूण मल्लको शवलाई परिवारलाई जिम्मा लगाइएको छ। त्रिभुवन शिक्षण अस्पतालले क्याप्टेन मल्लको शव परिवारलाई जिम्मा लगाएको हो। हेलिकप्टर दुर्घटनामा परेका चिनिया नागरिकको परिवारबाट पहिचानको आधार संकलन गर्ने कार्य जारी छ। शव पहिचानका लागि तथ्याङ्क संकलन भइरहेको शिक्षण अस्पताल फोरेन्सिक विभागका प्रमुख डाक्टर गोपाल प्रसाद चौधरीले जानकारी दिएका छन्। मृतकको पोस्टमार्टम तथ्याङ्क संकलन कार्य भइरहेको छ। हामीले चाइनिज अफिस कन्सुलर मार्फत मृतकका आफन्तलाई विवरण गर्न आग्रह गरेका छौं, तर अझै हुन सकेको छैन, डाक्टर चौधरीले भने। उहाँले फोटोहरू पठाउने लगायत काम भएको छ। डाक्टर चौधरीका अनुसार आफन्तलाई मृतकको पहिचान विवरण संकलन हुन सकेको छैन, पोस्टमार्टम भने सकिएको चौधरीले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीकी सांसद सुमना श्रेष्ठले हवाई सुरक्षाबारे सुझाव पेश गरेका छन्। संस्कृति पर्यटन मन्त्री तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले मागेको सुझावमा आफ्नो धारणा राख्दै पूर्व शिक्षा मन्त्री समेत रहेकी श्रेष्ठले मन्त्री पाण्डे र प्रधानमन्त्री केपी शर्मा ओलीले प्रतिबद्धता जनाएमा हवाई क्षेत्र सुध्रिने बताएकी छिन्। सुझाव सार्वजनिक गर्दै सामाजिक सञ्जालबाट उनले भनेकी छिन्, दिएको आधिकारिक इमेलमा हामीले यी सुझावहरू बुझाएका छौं। यथाशीघ्र कार्यान्वयनमा लैजानुहुनेछ भन्ने अपेक्षा राखेको छु। साथै उनले यसका लागि संसदका दुई ठूला दल मिलेर बनेका सरकारका प्रधानमन्त्री र पर्यटन मन्त्रीको दृढ प्रतिबद्धता र इमान्दार प्रयत्न चाहिने बताएका छन्। तर यसका लागि सबैभन्दा महत्वपूर्ण भनेको सदनका दुई ठूला दल मिलेर बनेको दुई तिहाई विश्वास प्राप्त शक्तिशाली सरकारका सम्माननीय प्रधानमन्त्री खड्ग प्रसाद शर्मा ओलीज्यू र माननीय मन्त्री बद्री प्रसाद पाण्डेज्यूको दृढ प्रतिबद्धता र इमान्दार प्रयत्न चाहिन्छ। आशा छ अब भने जनतालाई निराश बनाउनु हुँदैन, उनले भनेका छिन्। निर्मला कुर्मी हत्याको मुख्य अभियुक्तलाई नै प्रदेश मन्त्री बनाइएको सत्ताधारी पार्टीले संरक्षण गरेको भन्दै रूबी खानको नेतृत्वमा माइती घरमा धरना शुरू भएको छ। कलंकीदेखि हिँड्दै आएको निर्मला कुर्मीको न्यायका लागि संघर्षरत समूहले मुद्दा अदालत पठाउन पटक पटक सरकारले सहमति गरे पनि मुख्य अभियुक्तलाई नै मन्त्री बनाएको विरोधमा पाँचौं चरणको आन्दोलन शुरू गरेको हो। उनीहरूले निर्मला कुर्मी हत्याको मुख्य अभियुक्त बादशाह कुर्मीलाई मन्त्री पदबाट तत्काल हटाउनु पर्ने, निर्मला कुर्मी हत्या मुद्दा तत्काल अदालत पुर्याउनु पर्ने, आन्दोलनकारीले सुरक्षाको ग्यारेन्टी गर्नुपर्ने लगायतका मागहरू राखेका छन्।
30औं अन्तर्राष्ट्रिय आदिवासी दिवसको अवसरमा काठमाडौँमा विभिन्न आदिवासी जनजातिहरूको र्याली निकालेका छन्। आदिवासी तथा जनजातिका विभिन्न संस्थाहरूले आफ्नो परम्परा र संस्कृति झल्काउने पहिरन लगाएर बाजा गाजा र नाचगान सहित र्याली निकालेका थिए। र्यालीमा राष्ट्रिय आदिवासी जनजाति महासंघ, आदिवासी जनजाति महिला महासंघ, किराँत राई याखुखा तमुवान, भोटे जनजाति सेवा संघ लगायतका संघ संस्थाहरूको सहभागिता रहेको थियो। संयुक्त राष्ट्र संघले मानवीय सम्मान र स्वतन्त्रताको आकाश फराकिलो पार्ने क्रममा सन् 1993लाई विश्व आदिवासी वर्ष घोषणा गरेको थियो। सन् 1994 देखि अगस्त 9लाई विश्व आदिवासी दिवस घोषणा सहित मनाउन शुरू गरिएको हो। त्यस यता अगस्त 9लाई विश्व आदिवासी उत्साहमय बनाउन थालिएको छ। नेपालमा पनि 14 डिसेम्बर 1955 मै राष्ट्रसंघको सदस्य बनिसकेको हुँदा यो दिवस मनाउने गरिएको हो। सुर्खेतको चिगाण्ड गाउँपालिकाकी ललिता रेग्मीले 12 वर्षीय छोरी अभिलाषा जीसीलाई बुधबार बिहान 10 बजे कर्णाली प्रदेश अस्पतालको ओपीडीमा भर्ना गरिन्। यास पाइलोरी परीक्षणका लागि अस्पताल पुगेकी अभिलाषाको विभिन्न चरणको परीक्षण भयो। डाक्टरले पिसाब र दिशाको परीक्षण गर्न सुझाव दिए। सोही अनुसार ललिताले छोरीको पिसाब र दिशा दुवै परीक्षण गर्ने तयारी गरिन्। ढिलो हुने भएकाले पिसाब मात्रै परीक्षणका लागि स्याम्पल तयार गरेर प्रयोगशाला ल्याबमा दिइयो। केही घण्टापछि पिसाबको रिपोर्ट आयो। रिपोर्ट नर्मल देखियो। डाक्टरले नर्मल रिपोर्ट भनेपछि उक्त रिपोर्ट दिशाको स्याम्पल संकलनको डिब्बा लिएर ललिता छोरी सहित घर फर्किन्। बिहिबार बिहान दिशाको परीक्षण गर्ने भनेर ललिताले स्याम्पल बोकेर ल्याबमा थिइन्। पछि रिपोर्ट लिन जाँदा ल्याबका कर्मचारीले दिशाको रिपोर्ट बुधबार नै लिइसक्नु भयो भने। ललिताले भन्छन्, म त छाँगाबाट खसे जस्तै भयो। हिजो त पिसाबको मात्रै स्याम्पल दिएको हो, तर दिशाको कसरी? त्यसपछि झोलामा रहेको रिपोर्ट झिकेर हेर्दा त अभिलाषाकै नाममा दिशा र पिसाबको दुवैको रिपोर्ट आएको थियो। स्याम्पल नै नदिएको बिरामीको दिशाको रिपोर्ट आएपछि उनी अचम्ममा परिन्। त्यसपछि उनले कर्मचारीसँग बुझ्दा झारा टार्ने जवाफ दिएर पन्छे। ललिताले आफ्ना श्रीमान कृष्ण बहादुर जोशीलाई उक्त विषयबारे जानकारी गराइन्। जीसी दौडेर अस्पताल पुगे। ल्याबमा कार्यरत कर्मचारीसँग जीसीले सोधे, स्याम्पल नै नदिएको दिशाको रिपोर्ट कसरी आयो? ल्याबका कर्मचारी गंगा नेपालीले सुरुमा स्याम्पल संकलन गर्ने ठाउँका अभिलाषाकै नाममा स्याम्पलको डिब्बा आएको र परीक्षण गर्दा नर्मल रिपोर्ट आएको भन्दै टार्न खोजिन्। तर जीसीले यस्तो गम्भीर खालको रोग बिरामीको उपचारमा यस्तो लापरवाही भएको भन्दै छानबिन गर्न माग गरे। नेकपा माओवादी केन्द्रका सचिव देवेन्द्र पौडेलले पार्टीले नयाँ पुस्तालाई नेतृत्वको जिम्मेवारी दिनुपर्ने बताएका छन्। एक अन्तर्वार्तामा उनले भनेका छन्, 30-40 वर्षदेखि केन्द्रीय समितिमा नेताहरू बसिरहने युवाहरूलाई भूमिका नदिने कुराको ब्रेकथ्रु माओवादीले गर्ने बताएका हुन्। युवाहरूले संसार र अहिलेको आवश्यकता बुझेको बताउँदा नेता पौडेलले युवालाई नेतृत्वमा ल्याउने कुरामा बहस आवश्यक रहेको बताएका हुन्। उनले माओवादीमा युवालाई नेतृत्वमा ल्याउने बारे बहस शुरू भइसकेको र अब महाधिवेशनमा यस विषयमा टुङ्गो लाग्ने बताएका छन्। कुनै पनि दलको सिनियरको नाममा केन्द्रीय कमिटिमा 30-40 वर्ष बसिरहने नयाँ पुस्तालाई जिम्मेवारी दिने कुरामा अवरोध सिर्जना गरेर ल्याउन नदिने नेपालको राजनीतिमा देखा परेको छ। त्यसलाई ब्रेकथ्रु गर्नका निमित्त यो बहसको आवश्यकता छ। अहिले बहालवाला विभिन्न पार्टीका नेताहरू 30-40 वर्ष पहिला युवा नै भएर केन्द्रीय कमिटिमा पुगेका थिए। अहिलेका युवाहरू जो अहिलेको संसार बुझिरहेका छन्, अहिलेको आवश्यकता बुझिरहेका छन्। युवाहरूलाई नेतृत्वमा ल्याउने कुराको बहस आवश्यक छ। हाम्रो दलभित्र त्यो बहस शुरू भएको छ। महाधिवेशनमा गएर हामी त्यसलाई टुङ्गो लगाउँछौ, उनको भनाइरहेको छ। काम गर्ने वातावरण नपाएको भन्दै पोखरा महानगरपालिका अन्तर्गतको शहरी योजना आयोगका उपाध्यक्ष र सदस्यहरूले राजीनामा दिएका छन्। उपाध्यक्ष प्रेमलाल लामिछाने, सदस्यहरू होमनाथ गैरी र जयप्रसाद सापकोटाले मेयर धनराज आचार्यलाई सामूहिक राजीनामा बुझाएका हुन्। राजीनामा पत्रमा व्यक्तिगत कारणले राजीनामा दिएको भने पनि काम गर्ने वातावरण नै नभएपछि बाध्य भएर छोडेको उनीहरूले बताएका छन्। कतिपय कार्यपालिकाबाट निर्णय गराउनु पर्ने कुरा आयोगमा आउँछ। आयोगले निर्णय गरेपछि कार्यपालिका लगिन्छ, स्रोतले भने। गर्न नमिल्ने कुरा पनि नीतिगत स्वीकृतिका लागि आयोगमा ल्याएपछि गर्न सक्ने कुरै भएन, बरु छोडौं भनेर छोडेका हुँ। उपाध्यक्ष प्रेम लामिछानेले चाहिँ नियुक्ति हुँदाका बखत बनाइएको 33 बुँदे कार्ययोजना कार्यान्वयनमा गर्न नसकेपछि राजीनामा दिएको बताएका छन्। हामीले समय तोकेरै केही काम गर्छौं भनेर कार्ययोजना बनाएका थियौं, त्यसलाई पूरा गर्न सकिएन। उनले भने अरू यावत कारणहरू पनि छन्। मुख्य कारण काम गर्ने जुन हुटुटी छ त्यस अनुसार काम हुन सकेको छैन अनि राजीनामा दिएका हौं। जनताले अनुभूति गर्ने गरी काम गर्न नसकेको उनले स्वीकारेका छन्। जनताले अनुभूति गर्ने गरी कार्यान्वयन तहमै काम गर्ने भूमिका हो, तर गृहनगर भए पनि काम गर्ने माहौल भएन। विकास व्यवस्थापन र सेवा प्रवाहका विषयमा थुप्रै गरौंला भन्ने सोचेका हौं। उनले भने काम गर्न नसकेपछि र रिजल्ट ननिस्किएपछि नैतिकताकै आधारमा रहिरहन शोभनीय भएन, आफै सन्तुष्ट नभएपछि बसिरहेर भएन उनको भनाइरहेको थियो। जुम्लाको तिला गाउँपालिकाले काँचो स्याउ संकलन गरेका गोदाममा ताला लगाइदिएको छ। गाउँपालिकाका उपाध्यक्ष गोरीकला बुढाको नेतृत्वमा पालिकाका कर्मचारी र रारालिही प्रहरी चौकीका प्रहरी सहितको टोलीले काँचो स्याउ संकलन भएका तिला र रारा सेरी बजारमा रहेका 6वटा गोदाममा ताला लगाएको हो। उपाध्यक्ष बुढाका अनुसार राम्रोसँग नपाकेको स्याउ संकलन गर्ने व्यापारीका गोदाममा ताला लगाइएको हो। गाउँपालिकाको निर्णय र निर्देशन विपरीत लुकीछिपी स्याउ संकलन गरेका व्यापारीका गोदाममा ताला लगाइएको बताइएको छ। यसअघि गाउँपालिकाले आउँदो भदौ 5 गतेसम्म स्याउ बाहिरी जिल्लामा निर्यात नगर्न तथा काँचो स्याउ नटिप्न सूचना निकालेको थियो। स्याउ बिक्री गर्न व्यापारीले अनिवार्य ओडा र कृषि शाखाको सिफारिश लिनुपर्ने गाउँपालिकाबाट निर्णय गरिएको उपाध्यक्ष बुढाको भनाइ छ। तिलाका विभिन्न ओडा तथा बस्तीमा पालिकाको निर्णय विपरीत स्याउ संकलन भइरहेको पाएपछि गोदाम सील गरिएको रारालिही प्रहरी चौकीका इन्चार्ज डीबी घरती मगरले जानकारी दिएका छन्। बंगलादेशमा गठन भएको अन्तरिम सरकारको प्रमुखका रूपमा नोबेल पुरस्कार विजेता प्रोफेसर मोहम्मद युनुसले शपथ लिएका छन्। उनले अन्तरिम सरकारको प्रमुख सल्लाहकारको रूपमा गैराती राष्ट्रपति कार्यालय बगभवनमा आयोजित विशेष समारोहबीच राष्ट्रपति मोहम्मद शाहबुद्दीन समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। अन्तरिम सरकारको प्रमुखमा नियुक्त हुँदा उनी फ्रान्सको राजधानी पेरिसमा रहेका थिए। हिजो मात्रै ढाका फर्किए उनले शपथ ग्रहण गरेका हुन्। युनुस नेतृत्वको 17 सदस्यीय अन्तरिम सरकारमा आरक्षण विरोधी आन्दोलनको नेतृत्व गर्ने दुईजना विद्यार्थी नेता नासिद इस्लाम र आसिफ महमुद पनि छन्। शेख हासिनाले प्रधानमन्त्रीबाट राजीनामा दिएर देश छाडेपछि बंगलादेशको राजनीतिक संक्रमणकाललाई पार लगाउने जिम्मेवारी 84 वर्षीय युनुसले पाएका हुन्। समाचारको अन्त्यमा भारतको सिक्किम केन्द्रबिन्दु भएर भूकम्प गएको छ। शुक्रबार बिहान सिक्किमको सोराङ आसपास केन्द्रबिन्दु बनाएर 4.4 रेक्टर स्केलको भूकम्प गएको भारतीय राष्ट्रिय भूकम्प विज्ञान केन्द्रले जनाएको छ। बिहान स्थानीय समय अनुसार 6:47 जाँदा गएको भूकम्पको गहिराई 10 किलोमिटर रहेको केन्द्रले जनाएको छ। भूकम्पको धक्का सिक्किम, दार्जीलिङ सहित पश्चिम बंगालका केही जिल्ला र नेपालको पूर्वी भेगमा समेत महसुस गरिएको थियो। हवस् त टुडे नेपाली न्यूजले तयार पारेको समाचार यही सकिएको छ। दैनिक समाचार हेर्न अनि सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब, लाइक, कमेन्ट गर्न नभुल्नुहोला। साथै समाचारको बारेमा कुनै प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा लेखी पठाउनुहोला।